स्वागत छ साथीहरू मेरो युट्युब च्यानलमा हजुरहरूलाई। अनि आरामै सन्चै हुनुहुन्छ होला साथीहरू। अनि आज चाहिँ म के कसो गर्छु सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। अनि आज चाहिँ म नानीहरूलाई यो राँगाको मासु बनाइदिनु लागेको साथीहरू। यो चटचट काटेर कबाब जस्तो बनाइदिनु पऱ्यो।
कबाब।
अलिक ठुलो ठुलो पिस बनाइदियो। यत्रो यत्रो पिस बनाइदिनु पऱ्यो। लिएर खुकुरी त भुत्ते न भुत्ते भएछ त। खुकुरी भुत्ते भएछ। म चाहिँ अब मोल्नु पऱ्यो। म चाहिँ सुरुमा बेसार हाल्छु, अनि त्यसपछि धनियाँ र जिराको पाउडर, अनि त्यसपछि नुन, अनि त्यसपछि यो चाहिँ अदुवा लसुनको पेस्ट, अनि त्यसपछि तोरीको तेल, प्योर प्योर तोरीको तेल। त्यसपछि यसरी मोलिदिन्छु, म्यारिनेट गरिदिन्छु। अनि यो आधी घन्टा जति भिजाउनुपर्छ क्या साथीहरू। अनि आधी घन्टा जति भिजाएर अनि पकाउनुपर्छ यसलाई। म चाहिँ यसरी म्यारिनेट गर्छु। आफ्नो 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 तरिका हुन्छ, कहिलेकाहीँ यस्तो कहिलेकाहीँ त्यतिकै। साह्रै नानीले खानु खोज्यो अनि यो चाहिँ बनाइदिएको मैले यसरी। यसरी मोलिसकेपछि ट्याक्कै आधी घन्टा राख्नुपर्छ। अलिक नुन लाग्दैन होला। यो चाहिँ नानीहरूलाई मात्रै बनाइदिएको क्या साथीहरू। म चाहिँ साउन बारेको छ नि त अस्तिको उयो सोमबारदेखि, अनि पहिले पहिले पनि बार्थ्यौँ। अनि मैले चाहिँ मासु मात्रै बारेको छु सोमबारदेखि एक महिना। यो चाहिँ नानीहरूको लागि मात्रै हो कि। हो, यतिको भयो। अब चाहिँ म यहाँ एकछिन छोपेर मैले चाहिँ पकाउनु लागेको थिएँ, ग्यासै सिद्धिगयो। ए तेरिका हो। खै कता हो? अब चाहिँ अलिक ग्यास पनि भरिआउनु लागेछ, खुसी लाग्यो। आधी थियो ठिक्क सिद्धियो, अब सबै भर्नु पर्ला। म चाहिँ प्याज उयो के अरे प्याज उयो गर्छु क्या, प्याज लगाउँछु। मासु भन्दा पनि हाम्रोतिर चाहिँ हिजोदेखि यति धेरै हावा चल्दैछ कि प्याज। यत्तिको भएपछि मासु। म चाहिँ अब यत्तिकै ग्रेभी बनाइदिन्छु, ग्रेभीसँग खान्छु नि त। यस्तै रहेछ नि यो चाहिँ उयो क्या, के पो उयोको ह्याकुलो कि क्या अरे, ह्याकुला ह्याकुला। कस्तो हावा चल्दै रहेछ नि। हो भाइ। म पनि अब खानु पर्यो है साथीहरू, भोक भोक लाग्यो। अब चाहिँ म चाहिँ खाएँ ल साथीहरू, भोक भोक लागिरहेछ। मैले चाहिँ यो इस्कुस अनि त्यहाँदेखि आलु हिजोको उसिनेको थियो त्यही सब्जी बनाएको। मलाई चाहिँ म चाहिँ एक महिना साउन बारेको छु नि त, तर यसपालि त राम्रो छैन, 4 हप्ता मात्रै बार्नुपर्छ भनेर भन्छ, त्यति नै बार्नु पर्ला। खाएँ ल साथीहरू।
नानीहरू चाहिँ खाइसक्यो। हाम्रोतिर चाहिँ इस्कुस पनि खाने बेला भयो। हाम्रोमा फलेको चाहिँ होइन, कहाँ कहाँ गाउँतिर। तर हाम्रोतिर चाहिँ जे पनि गाउँतिरको फ्रेस खानु पाइन्छ क्या, सागसब्जी। अकबरे खोर्सानी सेन्ट कस्तो मिठो हुन्छ। मोही। पेट पोल्छ र अचेल चाहिँ अलिक खोर्सानी खानु डराउँदैछु क्या, सब्जीमा पनि छ नि त, त्यही भएर। मिठो भयो। कत्रो बतास चलेको हौ, आम्मा। नानी झ्याल लगाऊ। पहिले पहिले पनि हामी साउन बार्थ्यौँ क्या साथीहरू। अनि सानो बच्चाहरू भएपछि त अहिले अहिले मात्रै बारेको। मेरो बहिनीहरूसँग हामी त धेरै दिदी बहिनी, अनि साथी पनि दिदी बहिनी जस्तो क्या, साथी साथी। अनि बहिनीहरूसँग बार्थ्यौँ। अनि त्यही भएर यसपालि पनि बारेको मैले। आफ्नै राम्रोको लागि। मिठो भएछ इस्कुस। अलिक अहिले कलिलो छ र यस्तो हुन्छ, पछि त आलु जस्तै फकफक हुन्छ। के गर्छ हौ? ला, अहिले हेर है त तेरो। मिली मिली खा। कहाँ निक्लेछ?
ल टेकेर। ओके नि त। आऊ आऊ आऊ। ल आऊ। ओके। आमामा, के गरेको? ल खाऊ। बसेर खाऊ न, बसेर। यिनीहरूलाई चाहिँ ऊ खान त्यहाँ। भाग भाग भाग। भुलेको हो कि तँ चाहिँ किन फेरि भागिने? आऊ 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 आऊ, कहाँ लुकेको? आऊ आऊ। किन जुत्दैछ फेरि? हावा हिजोदेखि त हावा चलेको चलेको छ, शीतल भएको छ, गर्मी पनि भइरहेको छ साथीहरू। अनि आजको भिडियो चाहिँ यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै बाई बाई साथीहरू आज।